आदरणीय दर्शकवृन्द, म अघि पछि जस्तै हाजिर भइसकेकी छु। नमस्कार। आज हाम्रो गेस्ट फेरि इङ्ग्लिस बोली भन्नु होला, हाम्रो अतिथि हुनुहुन्छ। यहाँहरूले कल्पना त गरेको, सुन्न पनि सुनेको, देख्न चाहिँ नदेखेको होला क्या, किनभने सङ्गीतकार गीतकारहरूलाई हामी जस्तो पर्दामा ठिक्क ठिक्क देखिँदैन, तर स्टेजहरूमा देश विदेशहरूमा सबै ठाउँमा देख्नुभएको होला। आज उहाँलाई अझ तपाईँहरूले प्रष्ट रूपमा देख्न पाउनुहुन्छ। उहाँ हुनुहुन्छ नरहरिज्यू। पुरा नाम, ठेगाना, पढेको कहाँ, जन्मेको कहाँ, उहाँ आफैले भन्नुहुन्छ, किनभने मैले भन्यो भने त उहाँले के बोल्ने त, होइन दर्शकवृन्द? त्यसैले म उहाँलाई नै सोध्छु, तर त्योभन्दा पहिला उहाँलाई स्वागत गर्छु। नमस्कार।
धन्यवाद, नमस्कार दिदी। पहिला नमस्कार भनेर धन्यवाद भन्नुपर्ने, ठिक छ, यो पनि रमाइलो हो होइन।
यो पनि रमाइलै हो नि।
सबैले अरूले गरे जस्तो किन गर्ने र, हामी फरक पाना फरकै गरौँ।
किन गरौँ, फरकै गरौँ न, गरौँ।
म चाहिँ गायक तथा सङ्गीतकार, गायक पनि भन्नुहुन्छ, भन्न मलाई आफूलाई मजा लाग्ने चाहिँ गायक भनेको, गायकबाटै आएको हो, खास गरी पहिला चाहिँ गायकै भएको, अनि अब समयलाई सदुपयोग गर्दै गर्दै सङ्गीतकार भएको, प्लस श्रुति सङ्गीत विद्यालय भनेर एउटा चाहिँ संस्था छ, म्युजिक स्कुल कलेज, अनि त्यसको चाहिँ चेयरपर्सन, कुर्सी मान्छे चेयरपर्सन भने ट्रान्सलेट गर्दा त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, यो त्यो त अब देशमा चलिरहेछ नि, हामी किन गर्नु पर्यो त्यसमा, त्यो सबैले आदरणीय दर्शकहरूले हेरिराख्नु भएको छ।
गायकैबाट आएको सङ्गीतकार त हो नि। घुम्ने मेचको अन्ध मान्छे त होइन नि। ए
मेरो जन्म नवलपरासी, पुर्ख्यौली पर्वत, पढेको तानसेन पाल्पा, नवलपरासी जहदा
प्राथमिक शिक्षा तपाईँले पाल्पामै गर्नुभयो र?
होइन, मैले चाहिँ कलेज अब उच्च शिक्षा चाहिँ तानसेनमा गरेँ।
ए हजुर।
मैले पढेको चाहिँ प्राथमिक चाहिँ अझ भन्ने भने इन्डिया मेरठमा, इन्डियाको मेरठमा पाँचौँ तक, अनि त्यहाँ पढेर छठौँ अर्थात् छैटौँ क्लासमा म नवलपरासी आइपुगेको।
ए भनेपछि मेरठ भाषा राम्रै आउँछ कि बिर्सिसक्यो?
होइन, मेरठ भन्नाले त्यो मराठी होइन दिदी, मेरठ ठाउँको नाम हो, त्यो छुट्टै रहेछ।
ए ए ए ए
मेरठ कसरी त्यसरी नै रहेको होला हुन त, हिन्दी चाहिँ
तर नेपालीलाई हिन्दी त आइहाल्छ नि, किनभने दाजुभाइ खलक जस्तै लाग्छ कि।
आइहाल्छ। दाजुभाइ खलक। अहिले चाहिँ यतै काठमाडौँ नै बसिन्छ, मच्छे गाउँतिर बस्छु।
हजुर। म चाहिँ गाउँसम्म?
त्यहाँ
ए अनि स्कुलै उता खोलेको?
होइन, स्कुल यहीँ छ, अनामनगरमा छ,
हजुर
मच्छे गाउँमा चाहिँ त्यहाँ छाप्रो होइन, छाप्रो
हजुर। कि ससुराली हो? ए नत्र भने म त मेरो बुढो मावली खलकतिर जानुभएछ कि भन्ठानेर।
हजुरको त्यहाँ मच्छे गाउँ।
बुढो मावली मेरो हजुरआमाको बुयाको आमाको माइती चाहिँ मचे गाउँको सिग्देल खलकहरू हुन्।
ए हजुर,
अनि त्यही भएर
ल धन्यवाद। त्यति भएपछि यसो त्यहाँ कहिल्यै होइन ऐचो पैचो गर्नु पऱ्यो, जाउँला त्यहाँ।
छैन होला न अहिले त। अनि घरसाङ्लोहरू जम्मै बनसाङ्लोले लखटेर बाहिरतिर, अनि बनसाङ्लोहरू थुप्रेको ठाउँ हुन्छ।
हुनुहुन्न? ए
फेरि साङ्लो भन्यो भनेर रिसाउनु होइन है त्यो कुरा।
ए हजुर, रिसाउँदिनँ। त्यहाँ चाहिँ निवास, निजी निवास त्यता बसाइ छ।
एकदम राम्रो, एकदम राम्रो, किनभने काठमाडौँमा टिकेर खानै गाह्रो छ। अब पहिला पहिला एउटा उखानै थियो, कर्मचारीको चाहना काठमाडौँमा चाराना भन्ने थियो। कमसेकम त्यो चाराना नभए पनि राति एक प्रहर त सुत्नु पर्यो नि। त्यसको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षमध्ये यहाँले काठमाडौँमा आएर सुरुमा कलेज जोइन गर्दाखेरि उच्च शिक्षा मात्रै नभएर तपाईँले त अब झन्डै झन्डै पिएचडीतिर लाग्ने बेला पनि भयो होला, अथवा लाग्न कोसिस गरिरहनु भएको छ।
हजुर, thank you. हजुर हजुर,
अब धेरै भयो, यति त गरिहाल्नु भयो, अब बुढेसकालमा फुर्सद हुँदै गएपछि त्यो पनि गरे हुने रहेछ, किनभने बसेर गर्ने चिज रहेछ त्यो त, होइन?
हो हो हो, त्यो त हो हो
त्यसैले तपाईँले काठमाडौँमा आउँदा कतिको सङ्घर्ष गर्नु पर्यो?
एकदमै। अब त्यो सङ्घर्षको कथाहरू
जागिर खाने सिलसिला कहाँ कहाँ पुग्यो, अनि यो सङ्गीतलाई पनि कता कता कसरी?
बडा बडा राम्रो दिदीले यो फरक मानव फरकै कुरा, जागिर खाने के कसो भनेर धेरै सोध्नु भएको छैन मलाई होइन, धेरैले के सोध्नु भएकै छैन अहिलेसम्म।
होइन, जागिर नखाइकन त त्यो गर्नै सकिँदैन नि, बाबुबाजेको कमाइ लियो भनेर यहाँ म्युजिक सिक्न सकिँदैन।
तर
अनि
तर जागिर खाइनँ दिदी म, अचम्म जागिर खाइनँ, खानालाई भनेर धाएँ होइन। परमादरणीय, समादरणीय, अति उच्च आदरणीय नेतागण महानुभावहरूको पछि पनि त्यसै केही होला कि भनेर होइन भनेर उहाँहरूलाई मैले पहिल्यै गुण लगाएको थिएँ होइन, कुनै गीत सङ्गीतको माध्यमबाट।
लाग्यो लाग्यो।
अनि चुनावमा हुन्छ नि त, अब के गर्ने, अनि त्यहाँबाट अब आश देखाएका हुन्छन्, म जितेँ भने उसो भयो भने यसो पोस्टमा पुगेँ भने पख भाइ म तिमीलाई चाहिँ जानेको छु भनेर, जानेको छु त जानेको छु, घुमाउन झुलाउन जानेको छु रहेछ, खब धाइयो भइहाल्ला कि भनेर। विशेष टार्गेट के हुन्थ्यो भने सानैदेखि गायक हुने पुरा भूत सवार, अनि रेडियो नेपाल टार्गेट हुन्थ्यो क्या। अनि रेडियो नेपालमा चाहिँ लाइन लाएर त्यहाँ के कसरी हुन्छ के तरिकाले भित्र छिर्यो, रेडियो नेपालभित्र गयो। नजिक नजिक त भेटिन्थेन, पर पर पाण्डव दाईहरू, युक्त दाईहरू पर पर देखिनुहुन्थ्यो। अनि दङ्ग पऱ्यो, उहाँहरूसँग भेटघाट पनि पाइन्थेन होइन, भन्ने हुन्थ्यो, फलानाहरू अनेक थियो।
फलानु रे भनेर होइन, मक्क पर्यो अनि आयो, दर्शन गर्यो आयो।
मक्ख पऱ्यो अनि दर्शन गऱ्यो। अनि त्यहाँ यहाँ जागिर खान पाएँ भन्ने चाहिँ व्यापक थियो। नेपाल टेलिभिजनमै भए पनि हुन्छ, त्यो पनि चल्छ चलेका भन्ने हुन्थ्यो। अनि गर्दा गर्दा कता कता जागिरकै कुरा आयो। अनि एकजना दाई हुनुहुन्छ मेरो, कृष्ण खड्का दाई, उहाँ प्रहरीमै होइन, प्रहरीमै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भाइ, उहाँ एकदम माया गर्ने, तिमी यस्तो मान्छे कलाकार मान्छे, तिमी चाहिँ त्यहाँ प्रहरीमा चाहिँ त्यहाँ के अरे के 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 भन्ने हुन्छ अरे, राष्ट्रिय अनुसन्धान, अब केही गर्नु पर्दैन, कलाकार मान्छे जाने हाजिर भर्ने अनि के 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 दिनभरि आफ्नो गीत गाउने।
नेगोबी
मलाई अरू अनुसन्धान के अरे त्यो मतलब थिएन, मलाई चाहिँ मैले के भने आफ्नो कला प्रस्तुत गर्न पाइन्छ अनि यहाँ स्ट्रगल गर्न पेट टाल्न पाइन्छ होइन, घाँस हाल्न पाइन्छ, पेट टाल्न पाइन्छ भन्ने सोचेर अनि धाउँथेँ।
थिएन
धाएँ धाएँ त्यो पनि मन्त्रीलाई भन्थेँ मैले होइन, आदरणीय मन्त्रीगण चिनेकाहरू कोही कोही सोर्स लाएर गइन्थ्यो। अनि गयो, के भन्ने भने भाइ तनाव भयो नि। के तनाव भयो दाइ भन्ने, त्यसरी त कहाँ भनिन्थ्यो, के दाइ होइन तपाईँले पढाइ तपाईँको धेरै भयो, अब धेरै पढेकालाई जब जेतै लगाइदिउँ भन्न नि भएन, तपाईँ होइन पिउनमा खान मिल्दैन, सानो सानो मिल्दैन, त्यस कारण नआत्तिनुहोस्, तपाईँ हाकिमै हुनुपर्छ भनेर आश्वासन दिनु थियो।
भएन, पिउन खान मिल्दैन।
वाह हाकिम हुने भयो भनेर दङ्ग पऱ्यो होइन, मक्ख पऱ्यो
मक्ख पऱ्यो। लोकसेवा नलडी तपाईँ पनि हाकिम हुन खोज्ने कस्तो त नि फेरि सोर्स
होइन। त्यस्तो केही अब भनौँ न मिल्छ कि भन्ने भयो नि त।
बिनाले।
अनि त्यसपछि एउटा रमाइलो प्रसङ्ग छ, एउटा मेरो साथी काउकुती कृष्ण भन्ने छन्, अनि उनी काउकुती
नामै काउकुती हुनुहुन्छ र टाइटल कस्तो राम्रो।
कमेडी हास्य कलाकारै हुन्। अनि उनी त्यति पढ्न पाएनन् बिचरा त्यस्तै कारणले। अनि मेरो एकदमै लङ्गोटिया साथी, अनि उनलाई जागिर खुवाउनु पऱ्यो, यही हो मौका। सानोतिनो जागिर भए त जति पनि छ भाइ, सानोतिनो जागिर खरदारसम्म पनि छ, यताउति मिलिहाल्थ्यो जति भने नपढेको भएदेखि। तिमी पढेको मान्छेलाई गाह्रो भयो पख भन्यो भनेपछि मैले दिमाग लाएँ। त्यसले चाहिँ ल न यार त त काठमाडौँ छस् होइन, मलाई यसो मिलान भन्थ्यो, आफै जो मागे जोगी होइन, मागे मागे महादेव कसलाई चाहिँ कसले देला भर।
आफै त महादेव, कसले देला वरदान
अनि त्यो के खाने होइन, मैले त्यो आश्वासन पाएको थिएँ नि त, यही हो मौका, साथीलाई त हुन्छ नि, आफ्नो नभए के भएर साथीको भयो भने पनि उसले कमाउला, उसले डेरा लिएला, उसको कोठामा बसौँला भनेर उसलाई बोलाएँ पनि।
हो त, हो नि हो नि हो नि। हेर्नु
अनि लिएर गएँ। गएको के भन्छ
आदरणीय दर्शकवृन्द, मेरो बुढाले जागिर खान आउँदाखेरि पनि सबै चिनेको, उहाँ त अझ हलेसीको महन्त भनेपछि ठुलै मान्छे ठुलै मान्छेहरूले चिनेका। उहाँले भनेको यो कुरा कति मार्मिक छ हेर्नुहोस्। पढेर गयो, नेताहरूले भन्ने आफ्नो मान्छे राख्नुपर्ने हुन्छ, अनिखेरि त्यो बेलामा लोकसेवा कहिले हुन्छ कहिले हुँदैन, अनिखेरि जाँच दिनु पनि अप्ठ्यारै। अब आश्वासन पाइसकेपछि उतातिरभन्दा यतातिर लाग्छन्। तर तल्लो भएको भए अलि हुन्छ भन्ने कुरा चाहिँ त्यो मेरो बुढाले पनि भोग्नुभयो र माथिल्लो भए हुन्छ भन्ने कुरा चाहिँ मैले पनि भोगेँ। किनभने मैले नर्सिङको जब जाँच दिन गएँ त्यो बेलामा मेरो हजुरमा नेपालको पुरानो नर्स भएको कारणले अब भने भइहाल्छ नि भनेर जानुभयो। नभन्दै उहाँले एकजना व्यक्तिलाई भन्नुभएको थियो, ल जाऊ नातिनीलाई लिएर जाऊ भइहाल्छ देवकुमारीजी भन्नुभएको थियो। ल भनेर म राष्ट्र ब्याङ्कको जागिर खाइ खाइ पनि एक वर्ष, किनभने मेरो उद्देश्य थियो कि नर्स बन्ने, किनभने घरमा जसको जे माहौल हुन्छ त्यही हुन्छ। अनिखेरि जाने भनेर गएको थिएँ त्यहाँ। अनि एकजना नाम नलिउँ, उहाँले चाहिँ ए अहिले हुँदैन पढ्ने, पढ्न छोडेर यो जागिर खाएर भन्नुभयो। हेर्नुहोस्, अब पढ्दा पनि उहाँलाई अप्ठ्यारो पऱ्यो, म नपढ्दा पनि मलाई अप्ठ्यारो पऱ्यो। तर नर्स हुने, स्टाफ नर्स हुने योग्यता चाहिँ पुऱ्याएको थिएँ मैले 29 सालसम्ममा। यस्तो घटनाहरू थुप्रैले भोगेका हुन्छन्, तर पनि आफूलाई नभए नि साथीलाई हुन्छ भनेर उहाँले लिएर गएको जस्तो मैले पनि 4-5 जना, म पनि अलि जान्ने नै हुनुपर्ने मान्छे क्या, आफ्नो नभए नि कमसेकम अरूको होस् न भनेर मैले 2-3 जना मन्त्री, मेरो बिहा भइसकेपछिको कुरा यो, 2-3 जना मन्त्रीहरूकहाँ लिएर जाँदा अब आफ्नो सट्टा अरू अरूलाई ल्याउँछ, छोराको पालामा ल्याऊ भन्नुभयो क्या।
यस्ता घटनाहरूले हेर्नुहोस् हामीलाई कति चित्त दुखाउँछ। यी कुरा त छोडिदिउँ। अब उहाँले त्यो सबैलाई कसरी गीत गाएर सुनाउनु भयो त? जस्तो मन्त्रीजीहरूको त चुनावमा पैसा लिएर मासु सासु भात खानु पाउनु भयो होला, पैसा त लिनु भएन होला, तर जागिर खाने सिलसिलामा त्यो चौरमा बसेर गाउँदाको आफ्नो आनन्द अनि अरू प्रभावित हुन, वा तिमी त यस्तो भन्दाको उहाँको त्यो क्षण चाहिँ हेरौँ है, त्यो गीत चाहिँ सुनाउनु पर्छ नि तपाईँले।
एउटा रमाइलो रमाइलो कुरा छ, त्यस्तो थुप्रै दिदीले सही भन्नु। एउटा पोखरा रेडियो नेपालमा राष्ट्रिय गीत सम्मेलन थियो, त्यहाँ गीत गाउँ, त्यहाँ भाग लिन जाँदाखेरि पनि म चौरमा बसेर गाएँ, एउटा गीत गाएछु है, अहिले पो लाग्छ हो त भनेर। अनि विशिष्ट मान्छे हुनुहुन्थ्यो, उतातिर सिलेक्सन भइरहेको थियो, यता साइडमा त्यहीँ नजिकै भइरहेको थियो। यहाँ म गाएको यस्तो गाएछु कि आवाज देखाउनुपर्छ, खुलेर गाउनुपर्छ भनेर मजाले खुलेर गाएछु। सबै उता त्यो त्यहाँ जुन उतातिर कम्पिटिसन भइरहेको थियो नि, सबै बजाउने सबै यता फर्केर के हल्ला गरेको भनेर। अनि त्यहाँ एकजना रेडियो नेपालकै त्यो क्षेत्रीय प्रसारणको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ सुस्त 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 यस्तो कराएर गाउने होइन भन्नु, उहाँ पनि आत्तिनु भयो, उहाँले गाली खानु होला भनेर। त्यो एउटा रमाइलो देखाउनुपर्छ भन्ने थियो नि त।
त्यो बेला कसरी गाउनुभयो थियो त?
त्यो बेला चाहिँ के एउटा त्यो राष्ट्रिय गीत आफै बनाएको शब्द सङ्गीत थियो, कसरी गाएको त्यही अनुसार गाउने। यो नेपाल झिलिमिली सजाऊ है, यस्तो यस्तो के थियो एनिवे त्यो मैले बिर्सेँ एकदमै क्या चिच्या।
अब लो पिचमा यसैलाई राम्रो गरी गाउनु नि त।
अब यसलाई यो नेपाल झिलिमिली सजाऊ है होइन भनौँ न, यस्तै यस्तै यो लय मैले बिर्सेँ त्यति बेला बनाएको। अनि एउटा रमाइलो यस्तै गीत फेरि यस्तै हजुरले भने चाहिँ सपना दिदीलाई मैले मेरो पहिलो एल्बमका लागि कलेक्सन त गाइसकेको थिएँ, पहिलो एल्बम भाका भागेको लागि मैले तयार पारेको गीत थियो उखुबारीमा, आफ्नै शब्द सङ्गीत अनि स्वरमा मैले तयार पारेको थिएँ, एरेन्ज भइसक्यो। सपनाश्री दिदी अहिले त युएसतिर हुनुहुन्छ। अनि त्यति बेलाको एकदम चलेको स्वर किन्नरी, उहाँ चाहिँ एकदम राम्रो गायिका, हिट गायिका, उहाँसँग हाम्रो चाहिँ एप्रोचै होइन एक किसिमले गाह्रो टाइपको थियो। अनि त्यही पनि एकाडेमीमा चाहिँ उहाँ जागिर गर्नुहुँदो रहेछ, घाम तापेर बस्नुभएको थियो। भारती उपाध्याय दिदी पनि हुनुहुन्थ्यो, मै छोरी सुन्दरी को गायिका, अनि अरू थुप्रै को को हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो त्यहाँ। अनि त्यहाँ बोलाउनु भयो सपना दिदीले, अनि ल आफै गायो हुन्न यताउति, अरू कसैलाई गाउन लाऊ भन्नुभयो पहिला, के हो कसो भर्खरको गाउँबाट आएको केटो सिक्या छैन, के कसो लेभल मिल्छ कि मिल्दैन, राम्रो गाउला नगाउला, आफू ऊ त्यस्तोसँग के गाउने अन्य कुरा हुन्छ नि त, आफ्नो पनि मेन्टेन गर्नु त सही कुरा हो, त्यो दिदीको गलत चाहिँ होइन। अनि त्यही पनि सुनौँ न भन्नुभयो उहाँले।
दिदीको गलत हो कि होइन, म पनि कलाकार हो, मलाई नि भन्नुहोस्।
हुन्छ हजुरले भन्नु होला, हजुर यसको बारेमा व्याख्या हजुरले गर्नु होला, विवेचना।
ठिकै छ।
अनि त्यसपछि दिदीले के भन्नुभयो, ल आफै कसले कम्पोज गरेको भन्नुभयो, यो चिज पनि लेसन एउटा। अनि शब्द कसको भन्नुभयो, शब्द मेरो। अनि अलिकति नाक थोरै गर्नुभयो, अलि राम्रो मान्छेको लिनुपर्छ भन्नुभयो। अनि त्यसपछि कसले कम्पोज गरेको भन्ने, फेरि मलाई अप्ठ्यारो लाग्यो, राम्रो मान्छे भन्नुभएको छ। अनि मैले गरेको दिदी भने होइन। अनि त्यसपछि आफै गरेको भन्नुभयो। अनि त्यसपछि गाउने को कोले गाउने भन्दा मैले र हजुरले भनेको होइन, डराइ डराइ झन् अब के भन्नु होला भन्ने भयो।
हो नि, हो नि,
उहाँको पनि मैले त पोजिटिभ हेर्छु फेरि। अब तर चाहिँ हाम्रो साइडबाट के थियो भने त्यो भेटाउन एक्सेसै थिएन कि हामीले अब त्यो सङ्गीतकार कहाँबाट भेटाउनु, हामीले उहाँ परबाट, मैले अघि भनिनँ, परबाट हेरेर दङ्ग पर्न पर्थ्यो। मैले त देखेँ आज युक्त गुरुङ दाईलाई भन्न पर्थ्यो होइन। अब त्यस्तो अवस्थामा मिरा दिदीलाई देखेँ भनेर भन्नु पर्थ्यो, कुरा गर्नै पाइन्, देखेको ठुलो कुरा हुन्थ्यो। अनि उहाँसँग कसरी हामीले कुरा राख्ने र उहाँले हामीलाई पत्याएर दिने होइन भने त्यो। अनि त्यही भएर मैले अब कनिकुथी आफै बनाएको थियो, तर राम्रै बनाएको रहेछु अहिले थाहा छ, अहिले लाग्छ म गाउँछु, गाउने दिदी गरेँ होइन, त्यहाँ पनि भनेको।
गाउँछ। कस्तो गाउनुभयो? गाउने नि आमै, दर्शकले गन्थन भन्दा यस्तै गीत सुन्न चाहन्छन्, यस्तो राम्रो स्वरको धनी मान्छे आमामामा।
अनि त्यहाँबाट thank you Thank you दिदी, मेरो अभाग्य।
अनि रचनाकार, गायक, यस्तो इन्टेलेक्चुअल व्यक्तित्व, बाफ्रे, लगाउनु त मिठो।
अनि त्यहाँ thank you. अनि त्यहाँ मैले यसरी गएको थिएँ, त्यहाँ गएको कसरी, सधैँ तिम्रो झझल्को आइरहन्छ रात दिन, बाडुकी लाइरहन्छ रातो सारीमा, ए माया भेट गर्न आउनु है उखुबारीमा, ए माया भेट गर्न आउनु है उखुबारीमा गरेर गाएँ, जम्मै तर्छु ए चुस्त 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 आइ भयो होइन।
हाई पिच भयो नि त।
अब अनि तर दिदीले चाहिँ ल गजब गजब रहेछ भन्नुभयो भन्नलाई चाहिँ सपना दिदीले होइन, त्यो चाहिँ त्यो हो, त्यही नै हो,
ए सपनाजीले कस्तो राम्रो, धन्यवाद। हौसला त्यति भएपछि हौसला भयो नि।
त्यति भएपछि पुग्यो। अब यो चिज पछिबाट माइल्डली गाउनुपर्छ यसरी भन्नुभयो।
अनि हो
अनि यो चिज पछि चाहिँ सधैँ तिम्रो स्केल पनि त्यहाँ हाई भएको थियो होइन, लेभल पनि भोल्युम पनि बेसी भएको थियो। कतिपय स्केल ख्याल गर्नुपर्ने होइन, अब भोल्युम कन्ट्रोल गर्नुपर्ने, म्यानेजमेन्ट, सिङ्गिङ भनेको त कन्ट्रोल अफ भोइस भन्छ खास गरी, जिस्टमा धेरै कुराहरू रहे तापनि त्यो how to control, फेरि इङ्ग्लिस भयो क्या, सरी है, बोल्न पाइन्छ ए पाइन्छ, इन्टरनेसनल भाषा।
इङ्ग्लिस बोल्न पाइन्छ नि। इङ्ग्लिस इन्टरनेसनल भाषा।
अनि त्यसपछि पछि फेरि दिदीले भन्नुभयो नि, मैले फेरि गाएँ त्यहाँ, गजब छ हो यसरी गाउने है भन्नुभयो।
हो हो भनेपछि तपाईँलाई गाँजा लागिगयो, गाँजा, सङ्गीतको गाँजा हो।
लागिहाल्यो। अनि त्यसपछि सङ्गीतको गाँजा लाग्यो।
मलाई गाँजा कहाँबाट लाग्यो थाहा छ? अब तपाईँले कुरा गर्दा गर्दै मैले बिचमा काटेको छु, यसलाई लम्ब्याउनु पाइँदैन।
प्लिज ठिक छ
कस्तो भने राष्ट्र ब्याङ्कको जन्मोत्सव, हरिहर शर्मा र शकुन्तला शर्मा म्याम आउनुभयो, ठक्क अब रिहर्सल हुँदै थियो। लक्ष्मणजी तपाईँ त स्टेजमा भयङ्कर देखिँदो रहेछ, अनि यस्तो स्क्रिप्ट पढ्न दिनुभयो।
हजुर।
अब पढाइ पनि राम्रो भएछ यो लेखेको खप्परमा।
खप्परमा
अनिखेरि राष्ट्र ब्याङ्कको त्यत्रो जागिर छोडेर यता आउन लेखेको रहेछ 2005 यो 38 सालको कुरा।
कति सालमा दिदी? 38 साल, बापरे।
अनिखेरि यसो हेरेको वा राम्रो भनेपछि त म त अब बिर्सी गएँ नि, घर मतलब के मतलब है। अनि नाटक है, नाटक भनेको विजयबहादुर मल्लले लेखे सपना नसम्झ,
त्यो नौटङ्की त होइन,
नौटङ्की नै हो नि। अब नाटक नौटङ्की नै हो नि, किनभने हरेक मान्छे बन्नुपर्छ, तपाईँले अघि भनिहाल्नुभयो त्यस्तै जस्तो।
नाटकै हो।
तर तपाईँलाई लागेको गाँजाले चाहिँ तपाईँ दीर्घकालीन बाँच्नुहुन्छ, तपाईँको भौतिक शरीर नभए पनि तपाईँको स्वर शरीर बाँकी रहिरहन्छ।
हजुर।
हाम्रो चाहिँ यो छिचेमिराको जिन्दगी जस्तो के, ठ्याक्क पर्फर्मेन्स आर्ट भनेको त यति गऱ्यो अनि कुनै कुनै बेला कसैले फिल्म प्रिजर्भ गरेर राखेको छ भने बाँचियो, यसो कहिलेकाहीँ लक्ष्मण गिरी भने त्यही हो, फलानु भने त्यही हो भन्ने हो, नत्र भने हुँदैन। भनेपछि तपाईँ त राम्रो गाउने मान्छे, ल एउटा राम्रो मिठो पुरा गीत गाउनु न त।
कस्तो रोमान्टिक गाउँ कि सेन्टिमेन्टल गाउँ कि?
आमै तपाईँसित भए जति प्रतिभा जम्मै पोखर्नु छ, एउटा मात्र गाह्रो हो र गाउनु छ नि।
ए थुप्रै गाउने। दिदीलाई अब एउटा रमाइलो गीत गाइदिन्छु।
तपाईँ दार्शनिक पहिला गाउनु न, तपाईँ दार्शनिक पनि मान्छे हो, किनभने एक त कलाकार त्यसै दार्शनिक हुन्छन्, त्यसमाथि तपाईँले दर्शनशास्त्र पनि पढेको।
आहा, thank you दिदी। ठिक छ, thank you दिदी। म अझ दर्शनका अझ गीतहरू पनि छन्, अहिले झट्ट सम्झेको।
Welcome.
त्यसमा चाहिँ अब झट्ट धार्मिक जस्तो लाग्छ, भजन जस्तो लाग्छ, तर त्यसमा एउटा दर्शन छ।
हजुर भन्नु।
दीन दुखीलाई हँसाइरहन पाम, पल पल जप्दै रामको नाम, राम नै देखो प्राणी सबमा, प्रेम बाँड्न सकौँ एक आपसमा। हे राम, हे राम, हे राम, हे राम। हिंसा नहोस् कहीँ कसैको, जीव सबैमा बास प्रभुको। हे राम, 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 हे राम।
के सिरियस हुनुहुन्छ कतै तपाईँले यो चुनावतिर पनि यसै गरी मान्छे फकाएको थियो कि भोट देऊ है फलानुलाई भन्नलाई, किन हिंसा कतै नहोस्, चुनाव छिटो होस्, अनिखेरि मन्त्री फलानु भन्नुन् चिलानु भन्नुन् भन्ने टाइपले।
दिदी हो हो, गर्यो गर्यो।
तर व्यक्ति चाहिँ भन्नु भएन होला, तर व्यक्तिलाई यस्तो यस्तो व्यक्ति हो है यो राम जत्तिकै भनेर भन्नुभयो होला।
राम जतिकै त भने, राम जतिकै त कहिल्यै मरिगयो भनिन्न ल धर धर्म ल,
भनेन, भनिन्न, बेग्लै कुरा भन्नुभयो कि भने।
तर भनिनँ दिदी, भनिनँ।
ए ठिक,
त्यति बेला पनि त्यो केटाकेटी बुद्धिमा पनि उति बेलै पनि मैले त्यस्तो गरेँ,
त्यस्तो भन्न लायकका एउटा दुइटा नेता त हुनुहुन्थ्यो नि, रामै जस्तो नभने नि।
तर चाहिँ हुनुहुन्थ्यो, होइन
त्यो अलिअलि त हुनुहुन्थ्यो होला है।
हुनुहुन्थ्यो त्यति बेला चाहिँ होइन। मैले भनेका
कस्तो मिठो तपाईँको यस्तो गला भएको, त्यही भएर त तपाईँ त्यत्रो वर्ष चल्नुभयो हेर्नुहोस्। आमामामा, अब अहिले तपाईँ म्युजिसियन पनि हो, तपाईँ त्यत्तिकै पर्फेक्ट।
thank you दिदी। फोन आयो, काटिदिन्छु है।
काट्नु न, बोल्नु एकचोटि कसको आउँदो रहेछ।
फोन आयो हेर्नु न, म काटिदिन्छु है सर। दर्शक महानुभाव, यहाँ फोन इन्टरभ्यूको बेला मोबाइल स्विच अफ गर्नुपर्ने हो, के गर्ने अब, फरक पार्न स्विच अफ गर्नु बिर्सेछु दिदी। ठिक छ, अब गर्छु म, साइलेन्स गर्छु दिदी।
अब गर्दा के फरक पर्छ र? नत्र भने उही यहाँ मन्त्रीहरूको मिटिङ भइरहेको हुन्छ, हेलो गरे हुन्छ, उता के बिर्सिने। अनि ऊ हेर्नु न त्यहाँ कसरी उसमा संविधानमा कुराहरू घुसेछन् ख्वास ख्वास, त्यस्तै भएर त होला नि।
हो हो नि,
यता फोन आउने, उसले के बोल्यो के बोल्यो, रोक्ने मान्छेले बिर्स्यो, त्यही भएको हुनसक्छ क्या, होइन त?
हो त्यही हो, के बोल्यो के बोल्यो, हो कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो। हो नि, हो नि, जनताले चाहँदै नचाहेको चिजहरू कतिपय कुराहरू होइन पस्या रहेछन् नि भाइरस भएर।
ल भन्नु, यस्तै हुन चिज पसेका रहेछन्। अब अहिले हेर्नु त त्यो भाइरस भन्दा नि अहिले त त्यो बालुवा केलाउँदा केलाउँदा गर्दाखेरि पनि कहिल्यै नसिद्धिने त्यो ऊहरू कणहरू बाँकी रहेछन्, हेर्नुहोस् त।
रहेछन् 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 नि।
हो त्यस्तै भयो होला कि यो पनि। अनि सुन्नु, अब रोमान्टिक गीत पनि गाउँ न त, एउटा सुनौँ न त।
दिदीलाई दिदीको जवानीतिर लैदिउँ न, आदरणीय दिदी नै हुनुहुन्छ त, भिनाजुलाई सम्झिँदा दिदीको चाहिँ बेला
ल ल ल ल ल भन्नु नि त।
एउटा मेरो गीत छ, एक वर्ष जति अगाडि निस्क्या हो, प्रहलाद सुवेदी एकदम राम्रो गीतकार भाइको शब्द हो, सङ्गीत एकजना राम्रो ह्यान्डसम मान्छेले गर्नुभएको हो, गाउनु पनि उहाँले गाउनुभएको।
ए ए हजुर, ए सङ्गीत चाहिँ ह्यान्डसमले गरे मात्रै राम्रो हुन्छ, लुते लाङ्रेले गर्दैन।
होइन होइन, एउटा ह्यान्डसम हुनुहुन्छ के, म जस्तै नरहरि प्रेमी।
ए ए कोही मान या नमान मैं तेरा मैन।
मैले अनि किन आफूले आफूलाई किन नराम्रो भन्ने, तपाईँहरू सबै राम्रो हुनुहुन्छ है दर्शकहरू, दिदी जस्तै।
ल ल ठिक छ, ल भन्नु।
त्यसकारण आफूले आफूलाई कहिल्यै पनि डिमोरलाइज गर्नुहुन्न, अन्डर एस्टिमेट गर्नुहुन्न, तेजोवध गर्नुहुन्न भनेर मैले पिताश्रीबाट सिकेको कुरा
अरूलाई गर्नुहुन्न, आफूलाई त बेला बेला गर्नुपर्छ।
गर्नु। समीक्षा
आत्मालोचना नगरिकन त अहम भएपछि सिङ उम्रे उम्रे सेयरको भाउ बढ्या जस्तै हुन्छ।
त्यो पनि हो नि त।
ल हिँड्नु,
मल्टिप्लेक्स जाम भन्छन्, कोल्ड कफी खाम भन्छन्, अहिले त भन्दिनन्, कोरोना छ जानै मिल्दैन।
किन खाँदैनन्?
पहिला पहिला अब सुरु हुन्छ।
अब सुरु भइसक्यो फेरि।
हो मल्टिप्लेक्स जाम भन्छन्, कोल्ड कफी खाम भन्छन्, माइक्रो चढी जाम भन्दा ट्याक्सी चढी जाम भन्छन्, पछाडि पिरती अघि अघि दाम, पछाडि पिरती अघि अघि दाम, बेरोजगारलाई पिरती लाउनै गाह्रो भो, म जस्तालाई पिरती लाउनै गाह्रो भो, लौ न म्यानेजरज्यू प्रेम कर्जा पाम, लौ न म्यानेजरज्यू प्रेम कर्जा पाम।
बुढा बा घरैमा बिहा गरेर आएपछि यहाँबाट कहाँ प्रेम पाउनु त नि, होइन? त्यस्तो कुरा नि हुन्छ।
सही हो, सही हो, सही हो,
घरैमा बिहा गरेर आयो होला भन्ठानेर पत्याएनन्।
पत्याएनन्।
त्यसमाथि अहिले एउटा गीत पनि छ नि, खल्तीमा पैसा भएन प्रेम हुने हो।
हजुर हजुर
अनि तर तपाईँले भिनाजुको भन्नुभयो कि भिनाजुसित त यस्तो भएन है, आजभन्दा 50 48 वर्ष भयो कान्छु
हजुर, भएन। भनेपछि 8 वर्षमा बिहा गर्नुभयो होला कि कसो? त्यति बेला त बालविवाहको चलन थियो होइन?
भन्न खोजे के, अहिले 76 वर्ष के अरे 66 वर्ष भइसक्यो नि, अनि 48 भएन त।
66 हुनुभयो र?
तपाईँ त त्यत्रो जुङ्गा कालो कपाल हालेर आउँदा पनि तपाईँ आफूलाई ठिटो भन्ने होला। सुन्नु न, यस्तो यो खालि दर्शनको विद्यार्थी भएर दार्शनिक गीत गाएर कहाँ हुन्छ र?
हस्, अरू
तपाईँ ठिटो बेलाको तपाईँले लभ गर्दाको कस्तो गीत थियो? तपाईँलाई त नाच्न नि आउँछ, अब यहाँ मन छैन नाच भन्न त मिलेन, तर बसेर जिउ हल्लाउन चाहिँ पाइन्छ है।
हस्, अलिअलि हल्लाइरहेको छु अघि हजुरहरूबाट सिकेको।
अँ ल, कस्तो राम्रो टाइमिङ रहेछ।
के अरे त्यो मेरो त्यति बेला लभै परे त होइन,
पर्न पर्न आँट्यो।
पर हाट्या पनि होइन। त्यो मेरो एउटा गीत के एउटा चाहिँ नभए हामी तिहारमा देउसी भैलो खेल्न जान्थ्यौँ होइन, मलाई मन पराउँदो रहेछ त्यति बेला, केटी पनि जान्थे होइन।
केटी पनि जान्थ्यो कि केटा केटा मात्रै जान्थ्यो? अँ
अनि त्यति बेला त्यो अर्कैको प्रेम, अर्कै दुईजना गाउँका दुईजनाको प्रेम मैले देखेँ, थाहा पाएँ होइन। अनि तिनीहरूमा चाहिँ अलिकति अनि यस्तो त्यो भाव देखेर अनि मैले गीत एउटा चाहिँ बनाइदिएको थिएँ। अनि त्यो बेलाको अब अरू अरू गीत त होइन, अब चिप्पक चिप्पक मेरो बोली सुन्दा अरू होइन मायाले थुप्रै दर्शकहरूले सुनिराख्नु भएको छ, त्यो एउटा सुनाइदिउँ पहिला।
चिपक चिपक चाहिँ गाउनु न।
होइन, त्यो अनि चिपक चिपक सुनाउला, त्यो गीत म सुनाइदिन्छु थोरै।
मजाले नि। चिपक चिपक। ल ल,
अनि तिनीहरू धुरु धुरु रोएर यस्तो रोए। यो गीत सुन्दाखेरि त्यो एकदमै पहिलोचोटि मैले आफ्नो गीत सुनाएर अरूलाई धुरुक्कै रोआएको चाहिँ यो चाहिँ अनुभव, पहिलो अनुभव।
रुवाको चोटि ल है त भन्नु न।
तर यो गीतमा थुप्रै अरू जोडीहरू पनि रुनु भएको छ पछि, मैले यत्तिकै सुनाउँदा।
ए ए अँ
तिहारको बेलामा प्रीति बसेको याद आउँछ सँगै भैली खेलेको, नजाऊ छोडेर, नजाऊ छोडेर, सारा जग हँसाई, नजाऊ है छोडेर तिमी मलाई, नजाऊ है छोडेर तिमी मलाई।
वाउ।
अझ रोएर गाइदिन्थेँ कि त्यति बेला, अझ भावुक भएर नजाऊ है गरेर गाए त भुतुक्कै हुने तिनीहरू त ललाक लुलुक होइन, दुई तिनजना जोडी।
अँ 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 है अनि अनि त्यो दुईटा जोडी तिनजनाको जोडीमा आफ्नो भाव पनि त्यहाँ मिसाउनु छ, किनभने आफू नि त बोल्न सकेका थिएन, नत्र त्यो देखेकै भरमा मात्रै त कहाँ अनुभूत हुन्छ र।
हो हो
म पनि एउटा सानोतिनो यसो लेखी टोपल्छु क्या, अनि त्यही भएर भाइलाई आफूलाई पनि मन लागेको थियो, दुईजनाको जोडी त्यस्तो, अब मेरो पनि भनेर जहिले पनि मलाई लाग्छ साहित्यकार लेखकहरूले नि बाहिरको र मेटेरियल टिप्छन् अनि आफ्नो मेटेरियल हालेर प्रस्तुत गर्दा साह्रै मिठो हुन्छ कि भनेपछि तपाईँको यो रहेछ।
हो नि, होइन दिदीको राम्रो छ, टिप्छन् अनि नयाँ गजब गजब हो दिदी।
अनि अर्को रोमान्टिक
रोमान्टिक चाहिँ फिल्ममा गाएँ मैले, त्यही अहिले उसकै सुनाइदिउँ त्यसो चिपक चिपक राजा रानी चलचित्रको।
फिल्ममा पनि गाउनुभयो यहाँले, हजुर भन्नु त, चिपक चिपकवाला।
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हो चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको लक्ष्मीजीको तस्बिर प्रेमीको दिलैमा, अरे मेरो दिलैमा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तैमा, अरे दिलको भित्तैमा, ए दिलको भित्तैमा, अरे दिलको भित्तैमा।
वाउ, आदरणीय दर्शकवृन्द, उहाँको यो स्वरमा चाहिँ भोजपुरी उस पनि आए र उहाँ भोजपुरी पनि गाउनु हुँदो रहेछ, गाएको रहेछ। अब हामीले कहिलेकाहीँ युट्युब खोल्दा आफूलाई मनपर्ने भाइरल भए मात्रै हेर्छौँ, हेर्नुहोस् त यस्तो गहिरा गहिरा गीत पनि त रहेछ नि होइन। साँच्चीकै हो भने प्रेमीको फोटोहरू चट्ट मुटुमा चिप्केपछि त मर्ने बेलासम्म पनि त्यो त निकाल्नै नसक्ने, हेर्नु है, त्यो त सबै हरेक मान्छेको होला, तर नभनेर दुधले नुहाएका मान्छे पनि थुप्रै छन्, मलाई त त्यस्तो कहिल्यै भएन भन्छन् कि, तर उहाँले ठिक्क भन्नुभयो हुन्छ सबैमा, देखेपछि आँखा हो त्यस्तो नदेखेर वाउ भन्ने।
हो हो हो
अहिले बुढेसकालमा हामीले कोही कोही देख्यो भने त वाउ यतिको भन्न त मन लाग्छ, तर त्यसैलाई बिहा नै गरौँ भन्ने चाहिँ आउँदैन क्या।
आउँदैन
अब मलाई देखेर कोही कोही मान्छे वाउ त भन्लान्, तर यसलाई बुढी बनाउन पाए त भन्दैन होला क्या।
भन्ने।
त्यसैले उहाँले यस्तो गीत गाउनुभयो। र अब तपाईँको भोजपुरी त नसुनी त यो त खल्लो हुने रहेछ त, लगाउनुहोस् त हेरौँ।
हजुर दिदी, हस्। यति बेला थारू गीत त्यति बेला त्यो चर्चित जस करिया करिया बाल वाली, हिरनी जैसिन चाल वाली, अखियां से छलके तोहर मस्त जवानी, लिख देऊ ना दिल पे मोरी प्रेम कहानी, ओ baby I love you, oh baby I love you. यो रमाइलो थारू नै गीत हो। चलठो ऐसे बिजली गिरा के मोरिक तो निन्दिया उरा देहलो। यस्तै यस्तै यो जमानामा गाएको थारू गीतहरू।
हो, बहु प्रतिभाशाली व्यक्तित्व हो तपाईँ, त्यही भएर त आज यो स्थानमा हुनुहुन्छ।
Thank you दिदी।
जति तपाईँका प्रतिस्पर्धी, फेरि यो अचम्म लाग्छ के, बहु प्रतिभाशाली जसले आफूलाई त्यही विषयसित सम्बन्धित राखी छोड्छ कि उसको पछाडि जति मान्छे आए पनि उसलाई जति नै पछ्याए पनि उसको गुण लिन सक्छ, उसको ती जुन प्रतिभा हुन् तीलाई बरु आफूले ग्रहण गर्छन्, त्यसलाई पछाडि पार्न चाहिँ सक्दैनन् क्या।
हजुर हो हो हो, सही
यदि यस्तो हुन्थ्यो भने लक्ष्मीप्रसाद देवकोटा त आज परै पुगिसक्नुपर्ने।
परै पुगिसक्नुहुन्थ्यो हो नि, हो नि, हो नि, हो हो हो,
कतिवटा साहित्यकारहरू आउनु भएको छैन र, तर उहाँ अझै बाँच्नुहुन्छ, हाम्रो नेपाल रहेसम्म बाँच्नुहुन्छ।
बाँच्नुहुन्छ, बाँच्नुहुन्छ,
किनभने गद्यका उहाँ त छन्दमा भन्दा गद्यमा बढी लेख्नुहुन्थ्यो नि, तर तपाईँले भोजपुरी यिनीहरू यिनीहरू यस्तै यस्तै गाउनुभयो।
हो हो हो,
मलाई लाग्छ त्यही भएर नि ममा यो कमी लाग्छ क्या मलाई, गाउने जति सबै भगवान् हुन्, भगवान्ले मलाई त्यो चाहिँ किन नदिया होला, म अर्को जुनीमा चाहिँ म नि गायक पनि बनेर जन्मिन्छु जस्तै लाग्छ।
हजुर। होइन, हजुरले नि गाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, त्यो ठाउँ नपाएर पनि होला, पस्किने ठाउँ नपाएर पनि हुनसक्छ।
त्यसो भए गर्नुपर्छ दिदी। होइन, यस्तो हो दिदी, मैले कुरा काटिहालेँ थोरै।
अँ अँ हजुर।
खास गरी वास्तवमा भनेको राम्रो जो कलाकार छ नि, हुन त हाम्रो सङ्गीत शास्त्रमा के लेखाएको छ भने बोल्न जान्दछ होइन भने हरेक व्यक्ति आफैमा गायक हो रे। अगाडि भन्छ कोकिल कण्ठी स्वर हुने व्यक्ति गायक हुनलाई कोकिल कण्ठी स्वर चाहिन्छ अरे, कोइलीको जस्तो आवाज चाहिन्छ अरे, अगाडि लेखा छ। तर कन्क्लुजनमा के भनेको छ भने तपसिलमा उसमा हाम्रो उसमा तमसुक लेखेको छ नि,
बोधार्थ जस्तो हामीलाई जनतालाई बोधार्थ दियो।
तपसिलमा जे जे भनिए तापनि यदि बोल्न जान्दछ भने हरेक व्यक्ति आफैमा राम्रो गायक हो रे क्या, राम्रो कलाकार गायिका हो रे। त्यसकारण हजुर त यसै पनि हो। त्यसमाथि झन् फेरि मैले फेरि इन my opinion मैले के भन्छु भने राम्रो अभिनय गर्ने अभिनेता अभिनेत्री त पर्फेक्ट गायक हो, किनभने उहाँहरूलाई रिदम थाहा हुन्छ, हजुरलाई रिदम टाइमिङ थाहा हुन्छ नि त। यतिमा हजुर ल डान्सै नगरेको होस्, पहिलो कुरा डान्स हजुरलाई आउँछ, नजाने पनि त्यसको स्टेपहरू आउँछ नि त, त्यसको टाइमिङ प्लस अभिनय गर्ने पनि त समय हुन्छ।
छैन। अँ हो हो नि हो नि हो नि
तपाईँ यति बेला त त्यहाँबाट ढोकाबाट निस्किनुहोस् है, यो यसरी कट्ने बित्तिकै यसको यो प्रोफाइलबाट ठ्याक्क तपाईँको यता जानुपर्छ, के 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 भनिन्छ नि, हो त्यही हो टाइमिङ।
हो भन्छ भन्छ।
त्यसकारण सुर र तालको राम्रो संयोजन, very well combination of sur and tal is called music according to technical definition.
ए
म्युजिकको धेरै डेफिनेसनहरू छ, परिभाषाहरू, तर टेक्निकल प्राविधिक परिभाषामा हजुरहरू समेटिनुहुन्छ। त्यसमाथि रसको कुरा हुन्छ। यहाँ त खास भन्ने भने मैले क्लासमा सङ्गीत सिकाउँदा मैले नवरस सिकाउँछु के, म आफै सङ्गीतको एउटा भनौँ न विद्यार्थीहरूसँग भाइ बहिनीहरूसँग आफै सिकिरहेको हुन्छु, सिकाउँछु। श्रुति सङ्गीत विद्यालयको एउटा भनौँ न, तर
हो नि हो नि हो नि। सङ्गीतमा नवरस भनेको छ, अनि हाम्रो अभिनयमा पनि नवरस भने।
त्यही हो दिदी, कुरा त्यही हो। यहाँ त
सुन्नु न, नवरस भनेपछि नौवटा मात्र रस हुँदैन कि, त्यो नवरसभित्रको तपाईँको त्यो अद्भुत अनि भयङ्करभित्र नि 9 9 81वटा हुन्छ।
हो
जस्तो तपाईँले मलाई रिसा भन्नुहुन्छ नि, म कतिवटामा रिस गरेको छु नि होइन, तर मलाई तितो सत्यमा उसले दिपक बाबुले के भन्नुभयो भने, दिदी त्यसरी होइन, अलि रिसाउनु न अलि रिसाउनु।
हो, गुड, हो हो, गुड गुड, एकदम हो,
अब उसैलाई गरेर देखा न त भनिन् मैले, कसरी रिसाउनु यसरी भनेर फु गरेर फुली फुकेको थिएँ नि, त्यो भयङ्कर रिस।
हो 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 हो, त्यही
ल हेर्नु त्यो कति राम्रो भयो के। कहिलेकाहीँ आफैले पनि ल्याउनु पर्ने हुँदो रहेछ कि।
हो हो, त्यही रस, एउटा रसभित्र पनि 9वटा गरेर 81वटा रस हो नि।
9 9 81वटा रस हुन्छ हो।
किनभने त्यसकै पनि त्यो भित्रको त्यही मुड पनि रिसाउने पनि त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
अन्त अन्त
त्यसले कस्तो राम्रो कुरा गर्नुभयो। यो धेरैले यहाँ त बुझे हावातालमा कतिपय एक्टिङ गर्ने पनि हावै तालमा हुनुहुन्छ, गाउनेहरूले त के बुझ्नु, कतिपय गाउनेमा पनि रस चाहिन्छ र भन्नुहुन्छ। किनभने गाउँदाखेरि त जस्तो मैले के भन्छु भने हामी गाउँदैछौँ भने होइन,
अनि 2 महिना 3 महिना सिकेर गायक बन्न रहर गर्नेहरूले भन्ने हो, तर गायकहरू बन्नलाई कति चाहिँ तपाईँले त्यो शास्त्रीय गायनदेखि लिएर हरेक कुरा सिक्नलाई कति प्यासेन्स चाहिन्छ।
हो नि, हो नि, हो त।
आमामा कत्रो धैर्य भयो। अनि
मैले के भन्न अघि भन्दा खोज्दै थिएँ दिदी, मैले यदि म कुनै गीत गाउँदैछु या कोही गायकले कुनै गीत गाउँदै हुनुहुन्छ भने त्यसको मतलब कोही अभिनय गर्दैछ, त्यसमा कोही नाच्दैछ हो नि त दिदी, होइन?
धैर्यताको पर हो हो नि, हो नि, एकदमै हो।
त्यो भनेको त हो नि।
अनि
किन त्यसकारण कुन मुड छ होइन, त्यो मुडलाई हामीले एब्जर्ब गरेर त्यसलाई प्रेजेन्ट गर्ने हो नि त, पर्फर्म गर्ने हो नि त।
हो अनि अनि
सिङ्गिङ पनि पर्फर्मिङ, अहिले त झन् पर्फर्मिङ आर्ट भनेर भइसकेको छ। त्यसकारण हामीले भनौँ न, मैले कुनै चलचित्रको अघि भने होइन, राजा रानीलाई गाउनलाई त्यहाँ कस्तो क्यारेक्टर छ, कसरी आउँछ ऊ, अनि त्यो अनुसार मैले दिने हो भने म्याच गर्न पर्ने नि।
यो अझै भएन कि है। अहिले तपाईँले भने जस्तो मैले कतिवटा रिमिक्स गीतहरू हेर्छु कि, अब भन्यो भने त मान्छेलाई चित्त दुख्ला नभन्नु, धेरैवटा गीतहरू कानमा घोच्ने आँखामा पोल्ने हुन थालेको छ।
हो हो
किनभने कानमा चाहिँ कर्णप्रिय गीत हो त्यो, जस्तो थुप्रै छन्, मलाई आफैलाई पनि आउँछ, तर त्यसरी फिल्माङ्कन नगर्दी हुन्थ्यो क्या, त्यो गीतसित म्याचै भइरहेको, छायाङ्कन त्योसित म्याच हुँदैन क्या, त्यसले गर्दा अनिखेरि कहिलेकाहीँ नराम्रो हुने रहेछ।
हो हो, थुप्रै, हो हो हो, म्याचै भएर आउँदैन।
अनि हाम्रो पुरानो फिल्म लाइनमा अलि पर्फेक्ट एउटा राम्रो निर्देशकहरूले गीत अनुसारकै फिल्माङ्कन गरिदिनुहुन्छ गीतलाई, अनि त्यसले गर्दा राम्रो हुँदो रहेछ कि फिल्म पनि।
त्यही त हो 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 हो,
तपाईँले भने जस्तो गीत पनि त्यस्तै हुने होला, स्वर अनि ताल अनि रचना यो तिनवटा मिलेपछि बल्ल एउटा।
एकदम हो नि, हो
जस्तो तपाईँले हाम्रो ऊ भाइको के छ क्या दामी भो, हेर्नु त त्यो गीत कति राम्रो छ, त्यो तिन थोकै मिच्या हो नि।
हो हो हो,
रचनाकारको कुरा पनि मिल्यो, गायकको पनि मिल्यो, म्युजिसियन पनि भयो, अनिखेरि यहाँ देशको छ हेर्नु त्यो पनि तिनै थोक मिल्यो।
मिल्यो, हो हो,
त्यो लभरलाई भने त छैन नि उसले, घरको मान्छेलाई कसरी सम्झाइरहेको छ हेर्नुहोस्।
छैन छैन, सम्झाइरहेछ, एक्जाम्पल हो नि,
रचनाकार, सङ्गीतकार र गायक यो तिनवटाको ऊ हुन कम्बिनेसन भयो भने हुँदो रहेछ भन्ने कुरा अहिले तपाईँ त यत्रो अध्ययन गरेर भन्नुभयो।
हो हो,
आजभोलि आउने भाइहरूले यसो ढ्याङढ्याङ ढुङढुङ गऱ्यो, ट्याङ ट्याङ टुङटुङ गऱ्यो, तै बेला अझ 1-1.5 वर्ष 2 वर्ष यतादेखि चाहिँ अलि राम्रो गर्न खोजेका छन् क्या।
अँ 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 हो, खोजा छन् खोजा छन्,
पहिला पहिला लोकगीत भन्दा बाबु मलाई कोठामा बसेर दिक्क लाग्थ्यो, किनभने काठमाडौँको ठाउँमा फेरि पशुपति भन्ने ठाउँमा त संसारका मान्छेहरू आउने ठाउँ, संस्कृति धर्म र संस्कृतिको एउटा थलो, त्यहाँ 12 महिनामा 12 थरी गीत हुन्थ्यो हेर्नुहोस् है।
अँ हो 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 नि,
एउटा दैबासाले भन्छ थौ भन्यो असारे गीत है।
आहा अँ अँ
अनिखेरि के अरे कुटुमा कुटु खाइसक्यो मुटु देवकी रानीको, बालन छुट्टै हुन्थ्यो बाल चतुर्दशीमा, अनि अरू काठे गीत हुन्थ्यो हेर्नु, के के गीत हुन्थ्यो।
त्यो हो हो, वाह गजब, अँ अनि
अनि त्यो अहिले कुन्नी के जाति बा गरेको छ है, न स्वर बुझाएको छु मैले, न म्युजिक बुझाएको छु, अनि यस्तो दिक्क लाग्ने, यस्तो पनि लोकगीत भनेर किन यो बिगार्यो होला भने तै भला अहिले लोकगीतहरू यो विभिन्न अब सिकेर आउनेहरूले भाइहरूले गाएको, छिटो धनी नहुन खोज्ने, अलिकति धैर्य राखेर आएको भएर राम्रो लाग्छ।
अँ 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 हजुर हजुर हजुर।
तपाईँलाई लोकगीत एउटा मैले सुन्न चाहेँ यहाँबाट।
लोकगीत ठिक छ, आमा औँसी पनि आउँदैछ अहिले प्रसङ्ग।
आहा कस्तो राम्रो।
भर्खरै मैले एउटा चाहिँ नयाँ कम्पोज गर्दैछु भर्खरै, अब त्यो जहाँसम्म चाँडै दर्शकहरूले सुन्न पाउनु होला, त्यो लोकगीतै हो।
हजुर हो, हजुर हजुर
मैले अरू पनि थुप्रै गाएका छन्, अहिले यति बेला यो चाहिँ यहाँ सान्दर्भिक होला जस्तो लाग्यो।
हजुर भन्नु,
यसको शब्द चाहिँ प्रवीण पोखरेल भाइ मेरै स्टुडेन्टले लेखेका हुन्, मैले सङ्गीत गरेको छु, मैले गाउँदैछु।
हजुर
संसारका सम्पूर्ण आमाहरूलाई समर्पण, होइन, दिदीलाई, यति बेला सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद धन्यवाद सबैलाई।
आमा तिम्रो दुधको भारा, आमा तिम्रो दुधको भारा, यो जुनीमा तिर्न कहाँ सक्छु र, यो जुनीमा तिर्न कहाँ सक्छु र, तिमीलाई सधैँ हाँसाइरहन पाऊ आमा, तिमीलाई सधैँ हाँसाइरहन पाऊ आमा, तिमी हाँसे स्वर्ग यही संसार, तिमी हाँसे स्वर्ग यही संसार, आमा तिम्रो दुधको भारा, यो जुनीमा तिर्न कहाँ सक्छु र।
वाउ, यो त दुई अर्थी छ, नेपाल आमालाई नि भयो, व्यक्ति आमालाई पनि भयो।
हो हो, एकदम एकदम निश्चय, कस्तो राम्रो नि।
तपाईँको यो फेरि लय चाहिँ मेरो पाल्पाली भाषा भयो, मेरो मावलीको लय झनै यस्तै यस्तै गाउँथे भनेपछि कस्तो राम्रो,
हो हो हो, हजुर हजुर, आहा, हो हो, thank you thank you दिदीले। कस्तो यो मलाई त राष्ट्र पनि नेपाल आमाको पनि कुरा सम्झाइ, कस्तो राम्रो के, एकदम राम्रो यो।
दुई अर्थी। आमा जन्माउने आमा कहिले तिर्ने यो ऋण हामीले बुढेसकालमा लगेर उसमा राखिदिन्छ।
त्यो ऋण कहिले सकिँदैन हो नि, त्यही भाव।
महिला हिंसा भनेर जति पनि कुराहरू गरिएका छन्, तर ज्येष्ठ नागरिकका यस्ता गीतहरू गाएर यस्ता कुराहरू राखिएको छैन। आज मात्रै मैले एउटा न्युज पढेँ, आमाको सर्वस्व लिइसकेर लकरमा राखेको सम्पत्ति शुद्ध लिएर पनि आमालाई राम्ररी नहेरेको, किनभने आमा यताउति हिँड्न सक्दैन। बुढाबुढीको मनोभावना के हुँदो रहेछ भने कम्मरभरि पैसा राखी छोडे, यसो कोही आउँदा फुत्त दिने अथवा आफूलाई मन परेका नाति नातिना आए दिनु मन लाग्ने हुँदो रहेछ, त्यो कन्ट्रोलमा राख्थ्यो। आमा तपाईँको पैसा मैले चलाइदिएको छु त भनेर भन्ने होइन, त्यो बुढी वरिपरि ओछ्याएर बसोस्, किनभने छोराछोरीले कमाएर दिए त होइन नि, उसको श्रीमानले कमाएर दिएको, उनीहरूलाई त्यहीबाट पढायो हुर्काए, त्यो बुढीको पैसा किन चलाइदिने, त्यो बुढो एकल बुढोको पैसा किन चलाइदिने? भनेपछि हामीले ज्येष्ठ नागरिकका बारेमा अझ हामीलाई जसरी डलर खानेहरूले बोलेका छन्, ज्येष्ठ नागरिकको बारेमा अझ बोलिएको छैन, अझ बोल्नुपर्छ जस्तो लाग्छ। किनभने हेर्नुहोस्, मलाई लाग्छ हाम्रो महेश पालपाली दाईले पनि यस्तै गीत गाउनुभएको थियो एउटा, उहाँले आमा तिमीलाई बनाउँछु भन्ने। त्यस्तै यो भाइले पनि दुई अर्थी हेर्नुहोस् है, अब ज्येष्ठ नागरिक एउटा आमालाई यो गीत तपाईँले बेलैमा ल्याइहाल्नुपर्छ।
हस् हस् दिदी, thank you.
म यति भन्दै तपाईँलाई आजको
यतिमा जति सक्दो चाँडै उगाउँछु म यो गीतलाई, चाँडै ल्याउँछु र दिदीलाई सुनाउँछु पहिला, अनि आमालाई सुनाउँछु, मेरो आमालाई।
हजुर हस्, ओ एकदम एकदम एकदम, किनभने तपाईँको आमा हुनुहुँदो रहेछ, आशीर्वाद पाउनुहुन्छ तपाईँले, अरू केही गर्न नसक्नुहोस्।
हजुर हजुर, एकदम एकदम
हेर्नुहोस्, आमा र गुरु भनेको नि तपाईँले अहिले जति पनि पढाइरहनु भएको छ होला नि, त्यसमा तपाईँले राम्रो गर्ने विद्यार्थीलाई तपाईँले माया गर्नुहुन्छ, त्यसले केही दिएर घुस दिएर तपाईँले विद्यार्थीलाई माया गर्नुहुन्न। यो मेरो अनुभव हो।
सही सही।
म अलिकति टिचर पनि भएँ, अनि आमा बाउले छोराछोरीलाई वरपर गर्छन्, आमा बाउ भएर पनि भन्छन्, होइन माया बराबर हो, खान दिन लाउन दिन हो, तर पनि अलिकति झुकाव चाहिँ बढी हुन्छ।
हजुर हजुर,
किन भन्दाखेरि अनुशासित केटाकेटी भनेको मान्ने, अनुशासित अनि भित्रैदेखि अलिकति ज्ञानी स्वभावको छ भने हामी त्यसलाई बढी माया गर्छौँ।
अनुशासन हो, हो हो, हजुर हजुर,
त्यसैले एउटा मलाई तपाईँले भन्दा भन्दै म पनि अलिकति बढी बोल्न मन लाग्यो, किनभने आमा के अरे आमाको कविता लेख्नुभएको छ, मलाई लाग्छ युग कविले लेख्नुभएको कविता हुनुपर्छ त्यो कविता याद छ यहाँलाई?
होइन ठिक छ नि दिदी,
आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाई उपकार धारा, दिन्छौ मलाई कतिको सहारा, असङ्ख्य तिम्रो गुणको निमित्त केही कुरा छैन दिने मबाट, संसार यो जति छ सजाउने छु, ज्ञानी भई नाम कमाई उच्च बन्ने छु। आमालाई योभन्दा अरू के चाहियो? केही चाहिँदैन।
केही चाहिँदैन, केही चाहिँदैन,
छोरोले पैसा बर्साइदियोस्, बुहारीले बेसकने खुट्टा मिचोस् भन्दैन, मात्रै भनेको मानिदियोस्।
भन्दैन।
आफूले कहिलेकाहीँ बोलेका कुराहरूलाई हुन्छ नि आमा भनेर मिठो मुखले, अथवा नाइ आमा अहिले त्यो नगर्ने है, आमाले भने यो कुरो भएन कि त्यस्तो नगर्नु न भन्दै पुग्छ कि आमालाई खालि जान्ने हुनुपर्छ भन्नु र त्यतिभन्दा कति फरक पर्छ हेर्नु है।
हो हो, कस्तो राम्रो, कति जहाँ जाँदा एकदम खुसी लाग्यो। अहिले आमाले पनि सायद हेर्दै हुनुहोला, आमा नारायणघाट हुनुहुन्छ यति बेला, 87-88 वर्षको लाग्नुभयो।
हजुर हजुर
आमाको जस्तो आमाको प्रेरणा फरकपनामा छौँ, आमाको प्रेरणाले पनि म गायक भएको हुँ। आमा भजन गाउने, मादल यति राम्रो बजाउने होइन। अनि आमाको एउटा भजन मलाई सधैँ थुप्रै यत्तिकै यसो सिचुएसन आयो, यसो थाहा पायो भने, केही घटना भयो भने त्यो बनाएर गाइदिने हो।
हो
त्यस्तो चाहिँ त्यस्तो कवि आमा।
पहिलादेखिका पहिलाका मान्छेहरू
अहिले पनि भुइँचालोको गीत बनाउने हुँदाखेरि सबै त्यहाँ जम्मै त्यो हामी त्यो उसमा सिंहदरबारको त्यो परिसरभित्र त्यहाँ बसेको थियौँ।
अनि अनि हजुर
आमा पनि त्यहीँ सँगै भइसिन्थ्यो काठमाडौँ। अनि आमाले भजन त्यो गीतहरू नयाँ बनाएर गाएर सब त्यहाँ जमघट पुरा श्लोकहरू गाउने।
ओ श्लोक गाउनेहरू बनिगयो, श्लोक बनाइहाल्ने।
अनि एउटा जमानामा आमाले गाइरहने, जहाँ जाँदै अब आमा औँसी आउँदैछ, सबैले आमालाई एकदम माया गर्नुहोला, आमालाई प्रति भक्तिभाव राख्नुहोला होइन। आमाको माया, आमाको श्रद्धा भन्दा त्यति
तपाईँ लोग्ने मान्छे हुनुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई आमाप्रतिको वितृष्णा फैलाउँदा तपाईँले कसरी फकाउनुहुन्छ?
त्यस्तो चाहिँ संयोगले भगवानको कृपाले अब त्यो आप श्रीमतीको तारिफ गरे जस्तो हुन्छ होइन। म अहिले भन्दा आमाको बढी ख्याल गर्छिन् मेरो गर्नुहुन्छ म्याडमले, पुष्पा पौडेलले होइन।
ओहो, कस्तो भाग्य, कस्तो
मैले भन्दा उहाँले सम्झाउनुहुन्छ, आमालाई फोन गर्नुभयो, आमालाई गर्नुभयो, आमालाई भेट्नुभयो, आमालाई जानु भेट्नु पर्दैन जानुहोस् भन्नुहुन्छ।
हो, यस्तो बुहारी पो पाउनु पर्यो।
हो त्यो चाहिँ त्यसकारण
उनले आफूले गरून् नगरून्, गर्ने कर्तव्य गर्नुपर्ने मान्छेलाई त सिकाइन् नि, आफूले भ्याइन् नभ्याइन् बेग्लै कुरा छ।
हो हो
हो हो
आफूले पनि एकदमै आमालाई सधैँ फोन गरिरहन्छन् होइन।
हो ठिक छ। अनि आमाले कसरी श्लोक गाउनुभयो?
अनि दुवै आमालाई, अनि आमाले चाहिँ त्यो मैले रेकर्ड पनि गर्दैछु। अब यसमा चाँडै मैले सोचेको छु यसमा भयो भने आमाको एक दुई लाइन पनि राखेर आमा छोराले गाउने सोचेको छु।
हजुर हजुर ए हो आमा, हो आमा गाउने अनि छोरो, हो एकदम राम्रो सोच्नुभयो।
आउनु छ नाङ्गै जानु छ नाङ्गै, आउनु छ नाङ्गै जानु छ नाङ्गै, लानु त केही छैन अर्जुन, लानु त केही छैन।
भज नारायण भज नारायण भज नारायण सज्जन हो, भज नारायण भज नारायण भज नारायण सज्जन हो। मर्ने र बाँच्नेको निश्चय छैन, मर्ने र बाँच्नेको निश्चय छैन, जाने हो कुन देश कहाँ, अर्जुन जाने हो कुन देश कहाँ। भज नारायण भज नारायण भज नारायण सज्जन हो, नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
यस्तो तपाईँ हामीले यस्तो गाएर बसेर अनि धनी हुँदैनौँ हामी। अनि त्यसले गर्दाखेरि मान्छेले आज टाकटुक्क बटुल्यो, धनी भइहाल्यो, अनिखेरि मजाले मोटर सोटर चढ्यो, अनि 15-20 वर्षपछि टन्टड्याङ टन्टड्याङ गरेर जान छोडेर कहाँ यसरी बसिरहनु?
सही।
यो त एकनासको जिन्दगी हुन्छ। हिजो नि तपाईँको हजुरआमाले यस्तै, आमाले यस्तै गाएर राख्नुभयो, तपाईँ हाम्रो लवाइ खवाइ पनि यस्तै हुने भयो।
त्यही आमाले
अब भोलि गएर पनि हामी त्यो अनैतिक गर्नै सक्दैनौँ।
सक्दैनौँ सक्दैनौँ।
त्यसले गर्दा हामी जहाँ छौँ जे छौँ त्यही अवस्थामा रहन्छौँ, तर त्यो अवस्थाभन्दा माथि जान नि नपरोस्। यति भन्दै आदरणीय दर्शकवृन्द, उहाँको दर्शनको विद्यार्थी भएर आज धेरै हामी भावुकतातिर पनि लाग्यौँ। वास्तवमा हो पनि, हामीले लिएर जाने केही पनि छैन, तर बाँचुन्जेल सबै थोक चाहिने भएर हामीले लिमिटेसनमा के के चाहिन्छ ती चिजहरू राखेर अरूलाई कुनै पनि दुःख पीडा नदिकन बाँच्न पाए हुन्थ्यो भन्ने यति कुरा गर्दै, ठुल्ठुलो कुरा गर्दै आजलाई बिदा लिन्छु। हस्, नमस्कार। हाम्रो यहाँलाई पनि गायक, वरिष्ठ गायक, यस्तो दर्शन शास्त्री, सबै भजनदेखि लिएर सबै, अब हुन त गायनभित्र सबै थोक पऱ्यो।
के दिदी,
त्यति गर्दा यहाँलाई पनि म धन्यवाद दिँदै आमाको जुन तपाईँले गाउनुभयो त्यसले मलाई साह्रै भावुक बनायो। तपाईँको समय लिएकोमा म क्षमा चाहन्छु। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद। म अब मेरो पालो दुई शब्द जहाँ जाँदै
हजुर, दुई शब्द होइन, त्यो त ऊहरूले बोल्छन्, 8 शब्द बोल्नु घटीमा।
8 शब्द, 8.5 दिदी।
ओके ल।
धेरै धेरै धन्यवाद आदरणीय दिदी, हामी सबैको प्रेरणा स्रोत, नेपाली कला जगतकी एउटा चाहिँ उदाहरणीय व्यक्तित्व, आदर्श व्यक्तित्व। म धेरै खुसी छु दिदीसँग साक्षात्कार हुन पाइयो र फरक पानामा केही फरक दिने कोसिस केही गल्ती भए माफ दिनु होला। धेरै धेरै धन्यवाद यो टिमलाई र प्यारो भाइ गोपाल दाहाललाई पनि। तपाईँहरूको नरहरि प्रेमी आज्ञा चाहन्छु। सबको जय होस्, भवतु सर्वमङ्गलम। Thank you.